नयाँ दिल्लीबाट बिदा। म रोहिणीमा 14 महिना डेरा लिएर बसेँ। राम, उनका भाइ लक्ष्मण र सीताले 14 वर्ष वनवासमा बिताएका थिए भने मैले 14 महिना राजीव गान्धी क्यान्सर अस्पताल र वरपर डेरामा बिताएँ। सबैजसो नेपालीहरू पानी बोकेर अस्पताल जान्थ्यौँ। बिहान वा बेलुकी बोतलमा पानी भर्न जाँदा पहिले पहिले हाम्रा बुवा आमाहरू पँधेरामा पानी भर्न गाग्रो लिएर गएको सम्झना आउँथ्यो। त्यहाँ बस्ने सबैको एउटै समानता थियो, क्यान्सर। फरक थियो त क्यान्सरको स्टेज र रोगको प्रकृतिमा। सबै घर छाडेर बसेका, सबैलाई पैसाको समस्या। कति त खर्च धान्न नसक्ने भएर घर फर्के। 14 महिनाको बसाइमा कतिजनाको डेड बडी एम्बुलेन्समा हालेर घर पठाइयो। कति लास्ट स्टेज छ भनेर घर फर्कन बाध्य भए। कति मानिस सन्चो भएर घर फर्कँदा हामी सबै खुसी हुन्थ्यौँ। दिल्लीका एम्बुलेन्सहरूले नेपालसम्मै लास पनि बोक्ने। हाम्रो नेपालका एम्बुलेन्सले बिरामी बाहेक अरूलाई बोकेको मैले थाहा पाएको छैन। राजीव गान्धी अस्पतालको वरिपरि फ्ल्याटको भाडा धेरै महँगो थियो, तर डेरामा घरपतिले नै ग्यास दिन्थे, पकाउने भाँडाकुँडा दिन्थे। पैसा हुँदा किनमेलमा समस्या थिएन। ठेलावालाहरू सागसब्जी तरकारी लिएर गल्ली गल्लीमा आइपुग्थे। बिरामी निको हुने आशामा धेरै खर्च गरेर बसेका थियौँ सबै नेपाली। सन्चो नहुने स्टेजमा रहेका बिरामीहरू पनि ठुलो आशा राखेर बसेका। के गर्ने, प्रोग्रेस भए नभएको थाहा हुन्न। डाक्टरको भनाइमा विश्वास गर्नै पर्यो। डाक्टरले खालि सुधार भइरहेको छ भनेर आशा दिलाउने। दिल्ली बसुन्जेल चाडपर्वमा घरको याद धेरै आउँथ्यो। राजीव गान्धी अस्पतालमा धेरै लामो समयसम्म उपचार गराएँ। त्यहाँ हुन सक्ने सबै औषधि उपचार गर्दा पनि त्यति राम्रो रिजल्ट आएन। त्यसपछि मेरो युनिटका डाक्टरहरूसँग के गर्ने भन्ने बारे छलफल भयो। ट्युमर बोर्डले जवाफ दियो, क्लिनिकल ट्रायलको लागि अमेरिका वा क्यानाडा जानु पर्ला। मेरो मन खिन्न भयो। अमेरिकाका क्लिनिकल ट्रायलको अवसर पाए पनि त्यहाँ खान बस्न र इमर्जेन्सी परेमा आफूले तिर्नुपर्ने खर्च कसरी जुटाउनु? बोर्डको सुझाव महँगो भयो। घाँटी हेरेर हाड निल्नु पर्यो। म माथि पुनः अर्को वज्रपात भयो। अब 6वटा केमो र ओरल केमोथेरापी काठमाडौँमा वा चितवन गएर गरौँला भनेर फर्कने निदो गरेँ। मनभरि दुःखको बहली काठमाडौँ फर्कने भइयो। श्रीमती र ससुरा बुवासँग। श्रीमती र ससुरा बुवाको मनमा पनि चिसो पस्यो, मेरो रोग निको हुँदैन कि भनेर। साँच्चै मेरो उपचार आकाशको फल आँखा तरी मर भने झैँ भयो। सबै सम्पत्ति बेचेर काठमाडौँ र अमेरिका जाउँ, आफू रोगबाट मुक्त पनि नभइने, साथै सम्पत्ति पनि सकिने। अनि मेरा छोराछोरी तथा श्रीमतीको के हालत होला? मेरी श्रीमती, सासू ससुरा तथा ससुरालीतिरका दाजुभाइहरू क्लिनिकल ट्रायलको लागि अमेरिका वा क्यानाडा जसरी पनि जाने भन्नुहुन्छ। मलाई थाहा छ क्लिनिकल ट्रायलमा नेगेटिभ रिजल्ट पनि आउन सक्छ, जसरी राजीव गान्धी अस्पतालको उपचार काम लागेन। अमेरिका वा क्यानाडा जाँदैमा सन्चो हुने के ग्यारेन्टी छ? साथै म जस्तो सामान्य परिवारको मान्छेले सम्पूर्ण सम्पत्ति खर्चेर गरेको औषधिले केही समय त थेग्ला, तर अलमोस्ट अफ लाइफ कस्तो हुन्छ? कति महिनासम्म बाँच्न सकिन्छ? 2-4 महिना बाँच्नको लागि 4-5 करोड रुपियाँ जुटाई औषधि उपचार गराएर के फाइदा? औषधि गराउँदा गराउँदै मरिहाल्यो भने पैसा पनि जाने, मेरा केटाकेटी पनि बीच बाटोमा छाडिने, मेरा बच्चाहरू र श्रीमती घर न घाटको हुनेछन्, हातमुख जोड्न र पढाइमा समस्या पर्नेछ। इष्टमित्र तथा नातापाताले तिनलाई पनि बेलासम्म सहायता गर्लान्, कति बेलासम्म सहायता गर्लान्? म क्यान्सरको रोगी भएपछि टाढा हुन थालेकाहरूबाट म मरेपछि मेरो परिवारले के आशा गर्ने? त्यसैले अबको औषधि उपचार नेपालमै गर्ने। कतैबाट राम्रो सहयोग भइहाल्यो भने बल्ल जापान, अमेरिका, क्यानाडा जाने। ठुलो ठाउँमा, सुविधा भएको ठाउँमा औषधि उपचार गर्न जान पाइयोस् भन्ने त मेरो पनि इच्छा हो नि। तर तैपनि केही साथीभाइसँग यसको बारे कन्सल्ट गरेँ। आफैले खर्च गरेर महँगो उपचार गराउन नसकिने अवस्था छ। अब साधारण औषधि गराउने, देवघाटमा गएर वृद्ध बुवा आमाहरूको हेल्थ चेकअप गर्ने, दिन दुखीको सेवा गर्ने, समय र परिस्थितिले साथ दियो भने धेरै राम्रो होला भन्ने भयो। धेरैजसो बिरामीहरू सन्चो भएर घर फर्केको देख्दा तिनीहरू धेरै भाग्यमानी रहेछन् भन्ने लाग्यो। उनीहरूमा कमसेकम रोग त छैन। मेरो त रोग पनि उस्तै छ, पैसा पनि बहुत खर्च गरेँ, अब गर्न सक्दिनँ। काठमाडौँ घर फर्केपछि केटाकेटीहरूले सोध्लान्, के उत्तर दिने? सासुआमालाई के भन्ने? क्यानाडाबाट आउन लागेका सालो रोशन र उनकी पत्नी सिर्जनालाई के भन्ने? यस्तै यस्तै प्रश्नहरू मनमा लिएर नयाँ दिल्ली छाड्ने भए। हामी हिँड्ने बेला घरपति बुढा रोए। हामी डेरा लिएर बसेका मान्छेको लागि पनि गहभरि आँसु पारे, आफ्नै दाजुभाइलाई छाड्दैछु जस्तै गरी। अरू धेरै नेपालीहरू मलाई बिदाई गर्न आउनुभयो। मेरो पनि मन पोल्यो। म रोएको बाहिर कसैले देखेन, भित्रभित्र रोइरहेको थिएँ। मलाई राजीव गान्धी क्यान्सर अस्पतालको सम्झना आइरहनेछ। नयाँ दिल्लीमा धेरै समय र पैसा सक्दा पनि रोग जहाँको तहीँ थियो। रोग निको नहुनुको दोष कसलाई दिनु? मात्र मेरो कर्मलाई, अरू को दोषी छ र? 2070 साल भदौमा हामी फर्क्यौँ काठमाडौँ।